चलन त गइसक्यो, अब यहाँबाटदेखि अन्त्य भइसकेको छ। यस्तो विषयको खास चर्चा परिचर्चा गर्नु राख्ने पर्ने हो, तर नेपालको हकमा भन्ने यो विषय चर्चा गर्न लागेको छ। यो विषय चर्चा गर्न लागेको नै छ, किनकि नेता र केही र हदसम्म जनताको पनि र मनस्थिति उदाहरण हो भने के र मन्त्री पनि यसरी सर्वसाधारण जस्तै भएर हिँड्न सकिन्छ भन्ने कुराको आज यो विषयमा र यो भिडियोहरूमा एक नेपालीको मागसम्म पुर्याउने जिम्मा तपाईहरूको अझै नै खास गरेका तपाईहरू कुनै नेता वा तिनका कार्यकर्ता चिन्नु भएको छ भन्ने तिनीहरूलाई सम्म पुर्याउने पर्ने। आजको यो भिडियोमा हामी कुनै पनि एउटा नेता वा व्यक्तिको तर्फकोबाट कुनै आलोचना गर्ने हैन, आलोचना गर्दैन, बरु हामी कुरा गर्ने अहिलेको र प्रवृत्तिको बारेमा। उनी हुन् शिक्षा मन्त्री महावीर पुन। मन्त्री भएर लगत्तै उनले आफैले आफू मन्त्री भन्न बन्ने। उनी हुन् शिक्षा मन्त्री महावीर पुन। मन्त्री भएर लगत्तै उनले आफूलाई मन्त्री भनेर सम्बोधन नगर्न आग्रह गरेका थिएन। कार्यभार सम्हाले अगाडि उनले अरूले जस्ता चिल्ला र खोग्रो भाषण पनि गर्न बरु उनले सिधै जे र सकिन्छ त्यो मात्रै गर्नु हो। यो 6 महिना भित्रमा धेरै कुराको आश र आशा नगर भनेर स्पष्ट गरेका थिए। र त्यसै लगत्तै आफूलाई बस्न र भिआइपी क्वार्टर खोजेको सट्टामा मन्त्रालयमा एउटा साधारण किचन र एउटा खाटको व्यवस्था गरिदिनु उहाँले भन्नुभएका थिए। नेपालमा अहिले दशैंको र लागिरहेको छ। यही मौकामा सबै मन्त्रीदेखि चर्चा र चर्चा अनि सर्वसाधारणसम्मको घर जान लहर र चलेका छन्। यही बीच शिक्षा मन्त्री महावीर पुन पनि काठमाडौँबाट विमान चढेर पोखरा पुगेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन बिना सुरक्षा पोखरा पुगेका छन्। महावीर पुन पोखरा एयरपोर्टमा सामान्य यात्रु झन्डै ट्याक्सीमा चढेर घर गएका छन्। मन्त्रीहरू आउँदा भिआइपी र पक्षको प्रयोग गर्ने, खादा माला लगाएर र स्वागत गर्ने र अनि नेता र कार्यकर्ता सुरक्षाकर्मीहरू भेट र भेडा हुने चलन रहेको यो पल्ट भन्ने त अन्त भइसकेको छन्। अरू त अरू मन्त्री महावीर पुनले आफ्नो झोला आफैले बोकेर र पीएसओ समेत नलिएर पोखरा पुगेका छन्। उनलाई सुरक्षा दिन आएका सुरक्षाकर्मीहरूलाई पनि र उहाँ फिर्ता पठाएको छ। उनलाई सुरक्षा दिन आएका सुरक्षाकर्मीहरूलाई पनि पर्दैन, सुरक्षा पर्दैन सुरक्षाकर्मीहरूलाई भनेर फिर्ता पठाएका छ। मन्त्री पुन र उनका श्रीमती पोखराको सडकमा कुनै र तामझाम बिना यसरी हिँडिरहेको भिडियोमा हेर्न सकिन्छ। अहिले सामाजिक सञ्चालनमा भाइरल बनिरहेको छन्। यो सँगै र उनी पोखराबाट पर्यटकीय बस चढे र अहिले चितवन पुगेका छन् र चितवनमा दशैं मनाएर काठमाडौँ फर्कन तयारी गरिरहेका छन् मन्त्री पुन। अब यो सबै र घटनाक्रम अरू देशमा भए पनि एकदमै सामान्य हो, तर नेपालको हकमा भने त अचम्म हो, किनकि नेपालमा यो भन्दा अगाडि सबै मन्त्रालयहरू आफूलाई महाराजा सम्झिने र कम्तीमा 2, 3, 4, 5 वटा गाडी अगाडि पछाडि नलगाई बाहिर हिँड्दैन हुन् भन्ने त सिस्टम बनाएका थिएन। मन्त्री आउँदा जिल्लादेखि एयरपोर्टसम्मको सडक बन्द हुन्थ्यो र सडकमा उहाँको नेताहरू, कर्मचारीहरू लगायतका खादा माला लगायतका स्वागत गर्ने हुन्न भन्ने सिस्टम बनाएका थिए। मन्त्री आउँदा जिल्ला एयरपोर्टसम्म खादा माला लिएर त्यहाँका कर्मचारीहरू र जी हजुरी गर्न पर्छ भन्ने सोचको विकास र गरिरहेका थिए। तर जेनजी आन्दोलनपछि मन्त्री बनेका महावीर पुनले भने उहाँ विगत र कैयौँ दशकदेखि नै अन्य अन्य मन्त्रीहरूले बनाएको यस्तो सिस्टम र सोचलाई नै एकै र झट्कामा खारिज गरिदिएका छन्। अबदेखि जोसुकै मन्त्री बनेर आएर पनि यही नजिर र सधैँको लागि स्थापित गर्नुपर्न यति नै जरुरी आवश्यक छ। यो कुरामा सारा नेपाली जनताले अब खबरदारी गर्न आवश्यक छन्। वास्तविकतामा मन्त्री बनेको के हो? जनताको सेवक हो। एउटा पदमा पुगेर नेपाली जनताको लागि यो जुन देशको मन्त्री बनेको छन् त्यो देशको जनताको लागि सेवा गर्न पद हो। तर यहाँ तबसम्म मन्त्री बनेको के हो? जनताको सेवा हो। एउटा पदमा पुगेर नेपाली जनताको लागि र वास्तविकमा मन्त्री भनेको हो जनताको सेवा हो। एउटा पदमा पुगेर नेपाली जनताको लागि के छ भन्ने र बित्तिकै र बाफ र ढोका खोल्न एउटा मान्छे र चाहिँ छाता ओढ्ने एउटा मान्छे चाहिने र डायरी र पेन बोक्ने एउटा मान्छे चाहिने के के हो कुरा अझै नै रहेको छ। कुरा नगर यो सिस्टमलाई नेपालमा अन्याय गर्ने पर्ने र थियो, तर यसको एउटा र सुरुवाती महावीर पुनले गर्नुभएका छन्। उहाँले धेरै धेरै धन्यवाद। मैले यो भिडियोमा हामीले महावीर पुनको तारिफ या अरू नेताको आलोचना गरेर बसेको होइन। यहाँ त महावीर पुनको र जुन नेताहरू र पूर्व नेताहरू पुरानो नेताहरूले सिस्टम लिएर चल्दै आइरहेका थिएन उनीहरूको सिस्टमको रद्दीको टोकरीमा महावीर पुनले फालिदिएको छन्। यो भिडियो मार्फत उहाँले सन्देश दिनुभएको छ, मन्त्री बनेपछि शिक्षा विज्ञान तथा मन्त्री महावीर पुनले उहाँले एउटा सन्देश दिनुभएको छन्। महावीर पुन मन्त्रीले एउटा सन्देश दिनुभएको छन्, पुरानो नेताहरूको सिस्टमले रद्दीको टोकरीमा अब फाल्ने हो। किनकि जुनसुकै मन्त्री बनेपछि तपाईँ आम र नागरिक जस्तै हिँड्न सक्छ, कुनै सुरक्षा चाहिँदैन, उहाँले आश्वास गरिदिएको छ। यहाँ नेपालमा कुनै खतरा छैन, नेपालमा कसैले कुनै खतरा छैन, उहाँले आज आश्वास पारिदिएका छन्। उहाँले आज आश्वास गरिदिएको छ, नेपाल एउटा शान्तिको देश हो, नेपालमा सुरक्षा कति सुरक्षा छ उहाँको भिडियोबाट, महावीर पुनको भिडियोबाट तपाईँहरू हेर्न सक्छ। किनकि एउटा मन्त्री भएको शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा मन्त्री महावीर पुनले सडकमा हिँडिरहेका छन् बिना सुरक्षाको, आफै बोकेको झोला र आफै बोकेको पेन र डायरी समेत आफै बोकेको हो। उहाँ हिँडिरहेको छ सडकमा पोखरामा। तर पुरानो नेताहरूको तामझाम हेर्ने हो त एउटा पेन बोक्ने, एउटा डायरी बोक्ने र एउटा गाडीको ढोका खोल्ने, एउटा ड्राइभर राख्ने, एउटा छाता तान्ने र एउटा के अरे पानी लिएर आउने, एउटा चिया लिएर आउने, एउटा माला लिएर आउने, एउटा खाडा लिएर आउने र धेरै किसिमका पुरानो नेताहरूको तामझाम रहेको छन्। तर यो तामझामले महावीर पुनले रद्दीको टोकरीमा फालिदिएको छन्। उहाँले सन्देश दिनुभएको छन्, अथवा प्रधानमन्त्री हो तपाईँ पनि यसरी सर्वसाधारणमा सडकमा हिँडेर जान सक्छन् अथवा राम्रो मन्त्री र सादा किसिमको मन्त्री भएपछि महावीर पुन जस्तो मन्त्री आएपछि यसरी सडकमा, खुल्ला सडकमा उहाँले घुम्न सक्छन्। तर भ्रष्टाचार मन्त्री अथवा अब जुन अन्तरिम सरकारले निर्वाचन गर्ने हो त्यो पछि निर्वाचनपछि आगामी निर्वाचन भएपछि उहाँले भ्रष्टाचारी नेता आएपछि त उनी सडकमा जान सक्दैन। महावीर पुन जस्ता मान्छे आयो त उहाँ ढुक्कले सडकमा हिँड्न र अथवा सर्वसाधारणमा र पब्लिकसँग जनतासँग मिलेर उहाँ जान सक्छ। र